जसले जे हेर्नुभयो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जो जसले जे बोल्छन् आफ्नै अनुसार।
किन रुनु भयो नि बेसरी?
प्रसङ्ग पनि त्यस्तै थियो।
कमला रोइसकेपछि प्रसङ्ग ठ्याक्क अनि मलाई चाहिँ त्यो गीत सकिसकेपछि मात्रै अनि त्यो ऊ भयो कि अलिकति एकदम।
सँगै इन्द्रेणी जान पाइयो भनेर गीत गाउँदै आएछौँ, तर यहाँ आउँदाखेरि चाहिँ अर्कै प्रसङ्ग भयो र भावुक भयो।
आज जुन रूपमा कमला आयुषाले गर्दाखेरि नेपाली लोकदोहोरीमा एउटा फड्को मारेको छ, धेरै कलाकारहरू जस्तो कमला आयुषा जस्तो जन्मिने एउटा वातावरण बनेको छ दाइ, त्यो इन्द्रेणीबाट सुरु भएको छ।
धेरै छन्, धेरै छन्। सुदूरपश्चिमका बच्चादेखि सुदूरपूर्वका।
तर आज किन यति राम्रो गरिराखेको इन्द्रेणीप्रति केही त्यस्ता व्यक्तिहरूले बाल शोषणका
म त भाइ जिन्दगी हेर्नुहोस् त, बिहानबाट खाएको छैन, कसैले देख्छ, कोहीले भोगेकालाई थाहा हुन्छ। त्यस कारण कसैले कुरा गर्छ, बाहिरको मान्छेले कुरा काट्दा मलाई केही हुन्न, तर एउटा कलाकारिता क्षेत्रमा लागेकाले कुरा काट्दाखेरि त्यहाँनिर मलाई चित्त दुख्छ र तिनीहरूलाई घृणा गर्न मन लाग्छ।
हो कुरा यहाँ
निदाएको बहाना गरेकालाई जति पाइन्छ भए पनि नबिउजिन सक्छ नि त, त्यस्तो खालकाले हो त। अब मैले बुझिसकेँ कसले उहाँहरूलाई राम्रै होस्, फलोस् फुलोस्, उहाँहरूले यस्तै क्रिटिसाइज गर्न मात्रै जिन्दगी जाओस्, अर्को क्रिएसन भन्दा पनि यस्तै लेख्दा लेख्दै जिन्दगी जाओस् उहाँहरूको।
उहाँहरूलाई के भन्नुहुन्छ जसले तपाईँलाई यसरी बारम्बार बारम्बार
तर मैले नराम्रो हुने काम केही गरेँ होला त जिन्दगीमा, कसले भन्छ प्रत्यक्ष मलाई भोग्न आउन् नै।
छैन दाइ?
होइन, ठिक छ, खुसी छु। अब चाहिँ नानीले राम्रै गरेको छैन होइन, मैले पछि गएर साथ दिइरहेको छु, मैले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छु होइन।
हामीसँग इन्द्रेणीका कृष्ण कडेल सँगै यति बेला नेपाली लोकदोहोरीको इतिहास तोड्न सफल, लाइभ दोहोरीको इतिहास तोड्न सफल बाल गायिका कमला घिमिरे र अमृत सापकोटाको साथमा कमला घिमिरेको बाबा मम्मी र अर्कै एउटा लोकदोहोरीको इतिहास तोड्न सफल बाल गायिका आयुषा गौतम हुनुहुन्छ। आज विशेषतः इन्द्रेणीमा एउटा त्यस्तो दोहोरी भयो जुन दोहोरीले सबैको मन रुवाएको छ। त्यो दोहोरीको प्रतीक्षा सायद दर्शकले यो अन्तर्वार्ता हेरिसकेपछि अवश्य गर्नुहुनेछ। यहाँ स्टेजमा हुने सबै रुनु भएको छ, कारण त्यो कुरा केही सस्पेन्ड रहन्छ तर विशेष रहन्छ इन्टरभ्यू। र आज कमलाको जन्मदिन विशेष कसरी भयो इन्द्रेणीमा त्यो विषयमा कुराकानी गर्छु। कृष्ण दाई स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण यो संचार माध्यम हेरेर बस्नुभएका लालीगुराँस, नेपाल अपडेट र बडीघाट अनलाइन, यहाँलाई धेरै धन्यवाद।
हस् कमला, जन्मदिनको फेरि पनि शुभकामना। कस्तो भयो आजको इन्द्रेणी?
एकदमै रमाइलो भयो।
किन रुनु भयो नि बेसरी?
प्रसङ्ग पनि त्यस्तै थियो त्यो गीतको, अनि त्यही भएर पनि हो।
हो त्यस्तै थियो तपाईँको विगत पनि गीत जस्तै?
नै त्यस्तो छैन।
त्यस्तो छैन, तर धेरै रुवाउनु भएको छ।
हजुर।
सायद अब फेरि एकपटक करोडौँ दर्शकले हेर्ने इन्द्रेणी भएको छ होइन दाइ?
यो आज कमलाको जन्मदिन, उहाँहरूले सोह्रखुट्टेमा जन्मदिन मनाउनु भयो। मलाई हिजो अस्ति नै फोन गर्नुभएको थियो, म अब फेरि फोन बिजी मान्छे, 3-4 दिन जति फोन गरिराख्नु भएको रहेछ, नत्र पहिले हामीले यहीँ सुरु गर्थ्यौँ। अनि मेरो फोन नउठेपछि सोह्रखुट्टेमा उहाँले जुन जन्मदिन मनाउने उहाँको सरहरूले, पढाउने सरहरूले व्यवस्था गर्नुभएछ।
हजुर,
अनि म दिउँसो त्यहाँ गएँ। त्यहाँ गएर फेरि मेरो केक काटेको ठाउँ म त्यति भन्दा पनि इन्द्रेणीमा आउनु नानी, म पनि टिका लगाएर इन्द्रेणीमै सम्मान गरौँला भने, अनि सबैजना आउनुभयो। र अहिले बुवा आमासँगै अमृत भाइ अनि आयुषा, कमला नानी, सबै कमलाको दाजु, सम्पूर्ण आज परिवार नै रविनासहित जे साना नानीहरूलाई रमाइलो गरेर गीत गाएर युट्युबमा त तपाईँहरूले मनाइहाल्नुभयो यहाँ, अनि त्यहाँबाट टेलिभिजन मार्फत संसारभरि हिमालय टेलिभिजनबाट प्रत्येक दिन 6 बजेदेखि 7 बजे, राति 10:30देखि 11:30, बिहान 5देखि 6, दिउँसो 1देखि 2 बजीसम्म यति धेरै आउँछ। त्यसकारण तपाईँको जन्मदिन भनेको कुरा टिका लगाएर तपाईँको यो क्षमता टेलिभिजन च्यानल मार्फत पनि नेसनल टेलिभिजनबाट हिमालयबाट देखाउँ भनेर मैले यहाँ बोलाएँ होइन।
नेसनल टेलिभिजनबाट होइन? वा, कस्तो महान सोचाइ छ। अमृतजी, तपाईँको आँखामा पनि टिलपिल आँसु थियो। अब अन्तर्वार्ता हुँदै गर्दाखेरि पनि त्यो विगत तपाईँले सम्झिनुभयो, हामीलाई थाहा थिएन तपाईँको मम्मीका कुराहरू धेरै आयो। यो दोहोरीमा प्रसङ्गगत हो?
होइन, मम्मी हुनुहुन्छ, त्यो एउटा प्रसङ्गमा मात्रै त्यो गएको हो होइन। अब घरमा त लगभग लगभग समटाइम कहिलेकाहीँ मात्रै जान्छु। यसपालि चाहिँ तिहारमा टिका लाउन गएको थिएँ, लगभग 4-5 वर्षको अन्तरालमा। दसैँमा नि गएँ। दसैँमा गइसकेपछि लगभग 4-5 वर्षपछि दसैँमा गइयो।
म जाँदा पनि अब जे होस् घर परिवारमा चाहिँ अब मैले मेरो आफ्नो घर परिवार लान सकिराखेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अब कमला रोइसकेपछि प्रसङ्ग ठ्याक्क अनि मलाई चाहिँ त्यो गीत सकिसकेपछि मात्रै अनि त्यो ऊ भयो कि अलिकति एकदम अलि त्यो मात्रै भयो खास चाहिँ।
सम्हालिन गाह्रो भयो,
है सबै भाइ बहिनी इन्द्रेणीको सबै एकदम टोटल।
सबै टिलपिल आँसु थिए जस्तो टिका सानो बेला।
अब तपाईँ इन्द्रेणीमा कस्तो हुन्छ भने भावना अनुसार व्यवहारिक गीत पनि त्यस्तै हुन्छ, सबै दुखी सुखैका हुन्छ। अनि त्यो प्रसङ्गवश हाम्रो मानसिकता, हाम्रो आत्म कोमलता त्यो तयारी भएको हुन्छ। अनि सबै रोएपछि रुनुभयो। इन्द्रेणी.com युट्युबमा र हिमालय टेलिभिजनमा अब सबैले देखिहाल्नुहुन्छ, अब त्यो तत्कालै आइहाल्छ होइन। आज मलाई अरू सबै कुरोभन्दा पनि छोरीको जन्मदिनको शुभकामना। अनि जस्तै जन्मदिन मनाउँदा त खर्च भइहाल्छ, 8-10 हजार खर्च हुन्छ।
हजुर
8-10 हजार खर्च भएर खानुभन्दा 8-10 हजार टिका लाएर दिने हो भने त त्यसले त अर्को समस्या समाधान हुन्छ।
हो त,
मेरो फेरि फरक छ यो धारणा होइन। त्यसकारण सबै बाल बालिका छोराछोरी यहाँ आउनु। आज आयुषाले 3 महिना भयो इन्द्रेणीमा गीत गाउनै टाइमै मिले होइन है। तर आफ्नो चाहिँ हाम्रो यस्तो छ कि अरू अरू आयुषा गाउँ भन्दा होइन, अरू अङ्कलहरू आउनुभएको हुन्छ, अरू कहिले नआएका मान्छे टाढाटाढाबाट आउनुहुन्छ। आज पनि कमलाले र आयुषाले गाउनु होला भनेको आयुषाको कति दिनुभएको छ, मिलेको छैन। अब अर्कोचोटि आउँदा आयुषाको पालो पक्का आउँछ।
ब्याटल जान्छ।
र ब्याटल होइन, ब्याटल किन गाउनु पर्छ र उनीहरू त जो जो केटाहरू छन् उनीहरूसँग भिड्न तयार छन् नि त सबैसँग होइन। र आज कमलाको त्यो गाउँदाखेरिको एक्सप्रेसन जुन भावनात्मकमा बग्यो नि, यो मलाई आज कहिलेको याद आयो भने हाम्रो सुर्खेतको नाच एउटा यस्तो हुन्छ जुन राष्ट्रिय नाचघरमा अधिराज्यव्यापी नृत्य प्रतियोगिता हुन्छ, 14 अञ्चलको हुन्थ्यो पहिला, अथवा यसमा सुर्खेतको नाच लगभग प्रायः जसो फर्स्ट हुन्छ। त्यतिखेर हाम्रो सुर्खेतका बहिनीहरूले हामीले सुर्खेती कल्याण समाजको भवन निर्माणका लागि एउटा नृत्य राखेका थियौँ। त्यतिखेर बहिनीहरू नाच्दा नाच्दै त्यो गीतमा यस्तो छ कि सरर भेरी नदी भन्ने एउटा गीत छ, त्यो गीतमा नाच्दा नाच्दै भावनामा आएर यसरी बेहोसमा भयो कि त्यो दुईटी बहिनी 3 दिन पछाडि हस्पिटलबाट उनीहरूलाई ल्याउनु पऱ्यो कि सङ्गीत यस्तो भावनामा डुब्छ कि आज मलाई त्यही सम्झना आयो सबै रुँदाखेरि। हामी त पटक पटक यस्तो भइरहेको छ।
आयुषा, जस्तो तपाईँले पनि कमलासँगै गाउँदा गाउँदै तपाईँ पनि रोइराख्नु भएको थियो होइन? अब तपाईँको प्रिय दिदी कमलाकै जन्मदिनमा यसरी इन्द्रेणीमा रहिरहँदाखेरि कमलाको यो सफलता अनि तपाईँसँगै साथ दिइरहँदाखेरि कस्तो भइरहेको थियो?
एकदमै सुरुमा त खुसी लाग्थ्यो। हामी गाडीमा पनि उहाँ सोह्रखुट्टेबाट यहाँ गाडीमा पनि गीत गाउँदै गाउँदै रमाउँदै आएको थियौँ अनि एकदमै खुसी लागिरहेको थियौँ। आज त हामी सबैजना सँगै इन्द्रेणी जान पाइयो भनेर गीत गाउँदै आएको थियौँ। तर यहाँ आउँदाखेरि चाहिँ अर्कै प्रसङ्ग भयो र भावुक भयो। सुरुमा त म किन भावुक भयो भने सुरुमा त अमृत दादाले गीतमै के भन्नुभयो भने मेरो आमा छैन, सानैमा छोडेर हिँड्नुभयो भन्नुभएको थियो। त्यतिखेर त आमा हुनुहुन्छ भन्ने थाहा थिएन मलाई, अहिले भनेपछि थाहा पाइयो। अनि त्यतिखेर आमा हुनुहुन्न थियो भनेर रोएको थिएँ।
ए नभएको आमा भनेर रोएको तिमी होइन?
अनि आमाको माया त कति धेरै हुन्छ नि त, अनि छोडेर गएपछि त कस्तो हुन्छ छोरछोरीलाई। अनि त्यसपछि अनि रोएको थिएँ, तर लास्टमा आउँदा चाहिँ आमा हुँदो रहेछ, फेरि खुसी भएँ।
नत्र अघिसम्म तपाईँ एकदमै निराश हुनुहुन्थ्यो।
नै
अघि मलाई आमा हुनुहुन्छ, साँच्चीकैको आमा हुनुहुन्छ भन्ने थाहा थिएन।
आयुष अघिसम्म रुँदै थियो
म पनि झुक्केर अमृतजीलाई सोधिहालेँ। अब यता म तपाईँसँग एकदम महत्त्वपूर्ण प्रश्न त गर्छु नि, बुवा हुनुहुन्छ, तपाईँको पनि आँखामा टिलपिल आँसु थियो, तपाईँको एउटा सङ्घर्ष बेग्लै छ। म त दर्शकले गरेका कमेन्टहरू कहिले पनि हामीले पोजिटिभ नै हुनुपर्छ भन्ने छैन, त्यो कमेन्ट गर्नेहरूलाई आफ्नो ठाउँमा छ, तर त्यो सङ्घर्ष र दुःख सायद उहाँको कति छ कल्याणजीको
होइन? उहाँले यसरी छोरीलाई डोर्याई डोर्याई यसरी नहिँडेको भए बाबुले कहाँ छोरीको यो हौसला हुन्थ्यो? आमाले घर नधानेको भए त्यति गरेर म त घरै गएको छु होइन।
आज कमला यो कमला हुन्न थिएन पनि सायद।
कहाँ एउटा कुरा नि मान्छेले त भन्छन् ए यसो दुःख पाए उस्तो, यस्ता कमला जस्ता कति छन् बालबालिका देशभरि, हेर्नुहोस् त कति दुःख छ कति छन्। आज कमलालाई कसले चिन्दैन यो विश्वमा? त्यसकारण आमाले कम दुःख गर्नुभएको छ भन्ने कुरो कसलाई के थाहा छ? म त घरै पुगेर आएको छु होइन। बुवासँग धेरै साथ भएको छ। मान्छेले अर्कालाई खिल्ली उडाउन केही ठुलो कुरो हुँदैन। यहाँ त भगवान् बुद्धलाई नि खिल्ली उडाएको देश हो होइन, खिल्ली उडाउनलाई केही फरक पर्दैन। तर हामी भाग्यमानी हौँ, यति मानिस जो संसारका मानिसले चिन्न पाए, जसले सङ्घर्ष गर्न पाइरहेका छ, जो एउटा यत्रो इन्द्रेणी जस्तो प्लेटफर्म निर्माण भएपछि यसमा छौँ। म पनि त भाग्यमानी हो नि, यो इन्द्रेणी जत्रो प्लेटफर्म जसले कुनै दिन हार खाएन होइन, त्यस कारण यो मेरो मात्र शक्ति होइन, यो भगवान्ले पनि मलाई त्यस्तो खालको बाटो, नडरा, कतै नलाग, निरन्तर हिँड, मरे मर्छस् केटा, गरे गर्नुपर्छ भनेर जुन भित्रको एउटा आत्माबाट दरिलो शक्ति आयो नि, सबैप्रति उत्तिकै माया लाग्ने। ल हेर्नुहोस् त, अघि मलाई एउटी आमाले 4000 दिनुभयो, त्यो टक्क त कसको लागि रहेछ त भन्दाखेरि ऊ आयुषाको लागि रहेछ, हो कि नि भन्नुहोस् त। यो त सर्कुलेसन हो। त्यसकारण म त कमलाको बुवालाई त धेरै माया गर्छु। अझ मैले त आफ्नो एकदम नातेदार पनि पर्नुभयो, उहाँलाई भने अब मैले त के भने, म अलिकति अग्रज भए हुँदा मलाई यो क्षेत्रमा धेरै नजिकबाट धेरै कलाकार जीवन व्यवहार देशभरिको थाहा हुँदा मैले बाबु आफ्ना केही यसै लत सत छोडिदिनु, अब त तपाईँ त कमलाको बुवा भनेर दुनियाँले चिन्छन् भने ठ्याक्क मान्नुभएको छ, कस्तो राम्रो पनि छ।
हजुरलाई पनि शर्म लाग्छ।
अहिले कति ह्यान्डसम हुनुभएको छ है पहिलाभन्दा?
अब यहाँ त ह्यान्डसम त पहिला नै हुनुहुन्थ्यो, अहिले फ्रेस हुनुहुन्छ, एकदमै अत्यन्तै राम्रो हुनुभएको छ। मलाई त्यसै खुसी लागेको छ। हेर बाबु, अब धेरै जति कुरा
अब दाइ मैले तपाईँलाई होइन, तपाईँसँग एउटा कुरा सोधिहाल्न मन लाग्यो, यहीँ हुनुहुन्छ होइन, अब किन त्यो कुरा सोध्न मन लाग्यो भने आज जुन रूपमा कमला आयुषाले गर्दाखेरि नेपाली लोकदोहोरीमा एउटा फड्को मारेको छ, धेरै कलाकारहरू जस्तो कमला आयुषा जस्तो जन्मिने एउटा वातावरण बनेको छ दाइ, त्यो इन्द्रेणीबाट सुरु भएको छ।
समाप्त, धेरै छन्, धेरै छन्। सुदूरपश्चिमका बच्चादेखि सुदूरपूर्वका
तर आज किन यति राम्रो गरिराखेको इन्द्रेणीप्रति केही त्यस्ता व्यक्तिहरूले बाल शोषणका स्टाटसहरू लेख्छन् दाइ?
यस्तो भाइ, तपाईँले यो कति पढ्नु भएको छ? भीम मल्ल हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, प्रताप मल्लको बुवाको कालमा हो यो।
हजुर,
त्यतिखेर खोटाङ ओखलढुङ्गा हुँदै तिब्बतसम्मको व्यापार विस्तार र यहाँको राज्य विस्तार गर्दै हुनुहुन्थ्यो। त्यहीँ आएर उहाँका राजदरबारका तिनका नजिककाले जो भीम मल्लका सहयात्रीहरू थिए तिनजनामा, उनीहरूले भीम मल्लले त सिद्ध्यायो, खत्तम बनायो, अब दरबार त आफैले कब्जा गर्दैछ भनेर भीम मल्ललाई हेर्नुहोस् त त्यसरी मारिदिए। त्यस कारण यहाँ खराब तत्त्वहरू सलबलाउन स्वाभाविक हो। तर मलाई त के छ भने, म त भाइ जिन्दगी हेर्नुहोस् त बिहानबाट खाएको छैन, कसैले देख्छ, कोहीले भोगेकालाई थाहा हुन्छ। त्यस कारण कसैले कुरा गर्छ, बाहिरको मान्छेले कुरा काट्दा मलाई केही हुन्न, तर एउटा कलाकारिता क्षेत्रमा लागेकाले कुरा काट्दाखेरि त्यहाँनिर मलाई चित्त दुख्छ र तिनीहरूलाई घृणा गर्न मन लाग्छ।
हो कुरा यहाँ आयो।
अरू त बाहिरकाले नबुझेले त अब यिनीहरू आउँछन् एकछिनका गीतै गाउन नपाएर जान्छन्, गाउन पाएन भएर गुवा गुवा कति दिन रुन्छन् बालबच्चा। हेर्नुहोस् त कति खर्च हुन्छ त इन्द्रेणीमा, केही खर्च नै हुन्न, तालपरि मैले पैसै दिया हुन्छु होइन, मलाई यो जिन्दगीमा पुगेकै छ जस्तो लाग्छ होइन। त्यस कारण यहाँ आउँदा त यहाँ कुनै खालको त्यस्तो भन्नुमा त्यो थाहा नपाएकाले भनेको अनि कि बुझी बुझी बुझ पचाउने के, निदाएको भाने गरेकालाई जति पाइन्छ भए पनि नबिउजिन सक्छ नि त, त्यस्तो खालकाले हो त। अब मैले बुझिसकेँ कसले उहाँहरूलाई राम्रै होस्, फलोस् फुलोस्, उहाँहरूले यस्तै क्रिटिसाइज गर्न मात्रै जिन्दगी जाओस्, अर्को क्रिएसन भन्दा पनि यस्तै लेख्दा लेख्दै जिन्दगी जाओस् उहाँहरूको।
उहाँहरूलाई के भन्नुहुन्छ जसले तपाईँलाई यसरी बारम्बार नराम्रो?
त्यही त होला नि, सतीले सरापे चाहिँ सराप्नु पऱ्यो भने,
त्योभन्दा अरू विकल्प छैन जसले राम्रो
किनभने नत्र मैले नराम्रो हुने काम केही गरेँ होला त जिन्दगीमा, कसले भन्छ प्रत्यक्ष मलाई भोग्न आउन्न, मैले भोगेँ।
छैन दाइ।
यदि यी भाइले भन्नुभयो नि त अघि बाजागाजामा र मादलमा त मैले पहिलोचोटि जिन्दगीको अनुभूति लिएँ इन्द्रेणीमा आएर भनेर त अमृतले भन्नुभएको छ। यो बाजागाजा जोगाउनलाई रेडियो नेपालमा चौतारी हटिसकेको थियो, एनटिभीमा रामप्रसाद खनालको हप्ता एकचोटि आउने, त्यही पनि आधी घन्टाको, त्यही पनि लेकाली चाउचाउले अरूले विज्ञापन गरेको र राज्यले फ्री गर्ने, त्यो पनि बन्द भएर गइसकेको थियो। सारा एभ्रिडे यत्रो बाजागाजादेखि मेची महाकाली हिमाल तराईको जताततैको संस्कृतिलाई सबैलाई पुराना भाकालाई लयलाई मैले विस्तार गर्दै आउनुमा केही मेरो कमजोरी र गलत हुन्छ त्यो बुझाइको कमजोरी हो। त्यो जो जसले विरोध गर्नुभएको छ उहाँहरू भोलिपर्सि थाहा पाउनुभयो भने ओहो कणेलजी तपाईँले ठिकै गर्नुभएको रहेछ, मैले त्यतिखेरको बुझाइ कमजोरी भयो भन्नु होला। म पनि पहिला अलिकति घाडाङ घुडुङ गर्थेँ, त्यसको जोस भैँस हुन्थ्यो त्यतिखेर होइन। त्यसमा आज शान्त भयो, उमेरले गर्दा पनि होला, सोचले गर्दा पनि खारिएर होला। ती भन्ने साथीहरूलाई सबैलाई राम राम छ। जसले जे हेर्नुभयो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै अनुसार, काँडै संसार, जो जसले जे बोल्छन् आफ्नै अनुसार। यही हो मेरो कुरा।
हजुर, अब मम्मी पनि हुनुहुन्छ, छोरीको जन्मदिन आज विशेष हुँदै गर्दाखेरि इन्द्रेणीमा जस्तो आज परिवारै पहिलोचोटि देखिनु भएको छ, कस्तो भयो आज भन्नु?
मलाई एकदम खुसी लागेको छ।
खुसी लाग्यो। तपाईँलाई त एकदम इन्द्रेणी पहिलेदेखि इन्द्रेणीमा जाने ठुलो रहर पनि थियो नि है, जस्तो कमला भाइरल हुँदै गर्दाखेरि पनि गाउँमै हुँदाखेरि पनि इन्द्रेणीमा कमलालाई चाहिँ लानुपर्छ है भन्ने त तपाईँको एकदम धेरै प्रेसर थियो है।
थियो। थियो।
आज सँगै अब श्रीमान छोरी अनि कृष्ण दाईको अगाडि एकदम रमाइलो गरिरहँदा छोरीले एकदम रुवाउने खालको गीत गाउँदा चाहिँ तपाईँलाई कस्तो भयो?
नर्मली लागेको थियो।
नरमाइलो लाग्यो? तर आम दर्शकले त रमाइलोको रूपमा मात्र लिँदैनन्, एउटा मनोरञ्जनको
अन्तरात्मा खुसी छ, बाहिर त्यस्तो भयो होइन हजुर, भित्री मन त छोरीले यस्तो गाई आहा भनेपछि कम रमायो होला त।
है।
आज छोरी विश्वको सबै नेपालीले चिन्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
म एकदम धेरै खुसी छु। अब मेरो मात्रै छोरी होइन कमला घिमिरे, यो विश्वकै, यो नेपालको सबैको छोरी हो। सबैले माया गरेर फलाउनु फुलाउनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ? अब मैले अघि पनि प्रसङ्ग जोडिहालेँ, कमलाले जुन रेकर्ड तोडेकी छिन्, अब अघि प्रसङ्गगत रूपमा कमेन्टको कुरा आएको थियो, नानीले पनि कमेन्टको कुरा गर्नुभएको थियो अघिल्लो अन्तर्वार्तामा, र त्यो कुरा जोडिहालेँ। जस्तो तपाईँले गर्नुभएको, तपाईँले यसरी कमलाको संरक्षण नगरेको भए कृष्ण दाईले भने जस्तै कमला कमला हुन्न थिइन्। आज त्यो संरक्षण गर्नुभएको छ र कमलालाई एउटा सकारात्मक बाटोमा बाबाको भूमिकाबाट निर्वाह गरिरहनु भएको छ। के भन्नुहुन्छ नानीको यति ठुलो प्रगति देखेर?
होइन ठिक छ, खुसी छु। अब चाहिँ नानीले राम्रै गरेको छैन होइन, मैले पछि गएर साथ दिइरहेको छु, मैले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छु होइन। अब त्यो ठिक छ, खुसी छु।
मैले यति भनेको छु उहाँहरूलाई, पटक पटक फोन गरेर पनि भन्छु, पढाइमा सानो बाल मस्तिष्क हो, जतातता लाग्यो त्यतै हुन्छ, पढाइलाई म्याक्सिमम् ध्यान दिनुहोस्, बरु टिचर राख्नुहोस् सबै। अस्ति सुर्खेत जाँदा पनि उहाँले मास्टर लिएरै जानुभएको थियो, टिचरलाई लिएर जानुभएको थियो। पढाइलाई ध्यान दियो भने यो आयुष्य त पढ्नलाई नो कम्प्रोमाइज, एकदम खत्रै छ। कमला पनि एकदम ट्यालेन्ट हुन्छ, किनभने जो मान्छे शब्दमा पनि तकडा हुन्छ त्यो पढ्न पनि तकडै हुन्छ। अब तपाईँको रविना पनि हेर्नुहोस् त, अस्ति त्यो जोसेफमा लाँदाखेरि तकडै भयो।
पढेरै जाने नि कुराहरू
हाम्रो त्यो मिलन र सही हो सही भन्छ नि, अहिले मैले त्यति धेरैलाई पढाएको छु होइन, उनीहरू पनि अहिले पनि हिमालय बोर्डिङ स्कुलमा मैले बोर्डस गरिदिएको छु तिनीहरूलाई, अहिले पनि राम्रो नम्बर ल्याउने पर्छन्। जस्तै मैले सूर्य राणाबाट तनहुँबाट ल्याएँ नि त, सानो फुच्चेमा ल्याएको होइन, लिभरपुलमा टप थियो, अहिले अस्ट्रेलियामा छ।
हो त,
अर्को रूपक पनि राम्रै पढ्छ, बेगेन्द्र राम्रै छ, अक्षर नै टपै थिए कि।
हो त।
त्यस कारण मेरो भनाइ के भने राम्रै खालको पढ्नुपर्छ, यो क्षमता त भइरहेको छ होइन, पढ्नलाई राम्रै पढ्नुपर्छ भन्छु। Thank you very much. यति बेलसम्म यो कुराकानी भयो।
अमृतजी, अब तपाईँको के छ, जस्तो तपाईँले पनि एउटा ठुलो भूमिका खेलिरहनु भयो, आजभन्दा ठिक 2 वर्ष अगाडि इन्द्रेणीमा कमला घिमिरेलाई लिएर आउँदै गर्दाको र आज इन्द्रेणीमा आउँदाको अनुभूति?
2 वर्षभन्दा नि 1 वर्ष पुरा भएर यता लाग्यो।
2 वर्षको पहिला ठिक।
त्यो बेलामा आउँदाखेरि सायद इन्द्रेणीमा आएर हामीले दोस्रोचोटि गीत गायो, पहिलोचोटि त्यही बेला आएर दोहोरी गाइयो, त्यसपछि गाएका थिएनौँ, त्यो अवसर पनि मिलेको थिएन। र अब जन्मदिनको धेरै धेरै शुभकामना। नानीले यति धेरै प्रगति गर्दाखेरि गर्व लाग्छ। अमृत सरसँग कमला पहिला जोडिँदाखेरि काहीँ गएर यसो चिनजान कमला बहिनी तपाईँको गीत सुनेको छु भन्दाखेरि आफूलाई गर्व लाग्छ, एकदम खुसी लाग्छ। त्यही नै हो, यस्तै उन्नति प्रगति,
हजुर, हुँदै जाओस्।
हस्
प्रगति उन्नति हुँदै जाओस्, अझै राम्रो गर्नु होइन, त्यही नै हो, शुभकामना।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस् त यो।